तपाईँहरूको बिचमा आउनु भएन?
नाइ।
ए, अनि सविता देवी अर्याल उपमेयरलाई देख्नु भएको छ कहिले? देख्नु भएन?
म कसैलाई चिन्दैन। म एउटा यहाँको अध्यक्ष छ, पुतली लिएर उठ्नुभएको छ, तिनीहरूले चिन्छु, अरू कसैले चिन्दैन।
ए, तर भोट त हालेर जिताइदिनु भयो है उहाँहरूलाई। ए, रुखमा र
रूपमा त्यो।
वडामा त अहिले के भमा ठिकै ठिकै छ। रोड सोड बनिरहेको छ, कहीँ भत्काएछन्, कहीँ बनिरहेको छ।
हजुर। अब यो नालाले के भन्नुहुन्छ यत्रो यो पारी बुटोलमा
एकदमै विकास भएको
एकदम विकास भएको छ है?
भएको छैन।
भएको छैन? अनि नालाहरू यस्तो छ त बुटोल उपमहानगरपालिका, रूपन्देहीको एउटा मात्र उपमहानगरपालिकामा त यस्तो बिजोग छ त।
यस्तै हो दाइ अब।
बिछिडेको छ एउटा। यसलाई चाहिँ नि अब हामीले चाहिँ नि यो बुटोलको पुरानो यहाँ जुन बुटोल बजारको मान्छे लिएर जहिले पनि भन्छ, हामीले यहाँ चाहिँ नि हाम्रो नालीहरू यो खाने पानीको होइन व्यवस्था राम्रोसँग गरिदिनु पर्यो। र यहाँ चाहिँ नि जस्तै यो घरहरू यहाँ जुन खाली खाली गरेको छ, यिनीहरूलाई चाहिँ नि एउटा चाहिँ यो खाली ठाउँलाई चाहिँ कुनै व्यवस्था गराउनु।
पश्चिम मधेस न्युज। मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी बुटोल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेका छौँ। रूपन्देहीको एकमात्र बुटोल उपमहानगरपालिका वार्ड नम्बर 1 को यो पारी बुटोल हो र पारी बुटोलको इतिहासलाई केलाउने हो भने आजभन्दा करिब 200 वर्ष अगाडिदेखि यहाँ बजार लाग्ने गर्थ्यो र यसको ऐतिहासिक पृष्ठभूमि रहेको छ। र पछि चाहिँ यो ठाउँ साँघुरो भइसके पछाडि खस्यौलीमा यो बजार सारियो र यो ठाउँ सुनसान भयो। र अहिले हामी यो फिल्ड रिपोर्टिङको क्रममा सबैभन्दा पहिले यो बुटोल उपमहानगरपालिकाको यो नाली हामी देखाउन चाहन्छौँ। कति राम्रो नाली छ बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 1 मा। र यस्तो बिजोग छ यो नालीको अवस्था। हामी खेलराज पाण्डे जो नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुहुन्छ उहाँलाई हामी देखाउन चाहन्छौँ। र सविता देवी अर्याल नेकपा एमालेबाट विजयी हुनुभएको छ, उपमेयर हुनुहुन्छ। यसै गरी नरेन्द्र बस्नेतजी हुनुहुन्छ वार्ड अध्यक्ष बुटोल उपमहानगरपालिका 1 नम्बर वडाका। र दुईतिरको नाली हेर्नुहोस्, तपाईँहरूले चाहिँ कतिको विकास गर्नुभएको छ बुटोल उपमहानगरपालिकामा, यसले प्रष्ट रूपमा देखाउँछ। यो नालीले बाटो बनाइयो तर नाली चाहिँ व्यवस्थित गर्न सकिएन, जसका कारणले गर्दाखेरि अहिले चाहिँ रूपन्देहीको एकमात्र बुटोल उपमहानगरपालिकामा अहिले चाहिँ नालीको बिजोग देखिन्छ। दाइ के छ अब, बाटो बनिया छ, नाली बनिया छैन, अब एकमात्र उपमहानगरपालिकाको अवस्था यस्तो छ, के भन्नुहुन्छ?
के भन्ने, एक नम्बर वाडा यस्तै छ। सबैभन्दा त्यो बुटोलभरिको एक नम्बर वाडा मात्रै छ बस्ती।
ए
सरसफाइमा सबै कुरामा बाटो पनि छैन यहाँ, यस्तै हो। एउटा गाडी आयो अर्को गाडीको उजो छैन क्रस गर्ने। पुरानो बस्ती हो। अब अहिले नयाँ घर बन्दा पनि त्यस्तरी नै बनाउँछन्, बाटो च्यापे नै। अब के हो नियम कानुन, अन्त त बरु छोडेर बनाउन पर्ने हुन्छ, यहाँ त त्यस्तै छ।
अब कहिलेकाहीँ अब नरेन्द्र बस्नेतले यो नाली बनाउन पर्यो, नाली सफा गर्न पर्यो, के भन्नुहुन्छ?
अब भन्ने त के हो, हामी त खास 3 नम्बर वाडामा हो बस्ने। अब यहाँ त यत्तिकै घुम्दा आउँदा हेर्दा अब बस्दाखेरि हेरिन्छ यसरी छ।
हजुर हजुर,
अब सबै वाडा हेर्दाखेरि यो वाडा त धेरै फरक छ।
धेरै धेरै पछाडि छ, यस्तो लाग्छ कि कुनै गाउँमा पुगेको जस्तो अनुभव हुन्छ होइन?
अँ अँ त्यही नै हो। यहाँ आए त गाउँ जस्तै लाग्छ।
गाउँ जस्तै हुन्छ। यो चाहिँ उपमहानगरपालिका होइन कि एउटा गाउँपालिका हो जस्तो लाग्छ होइन?
त्यसरी नै हो।
हुन्छ, धन्यवाद।
ल हस्।
आदरणीय दर्शकज्यू, यसरी चाहिँ अव्यवस्थित हुँदाखेरि स्थानीय जनतालाई जब बर्खायाम हुन्छ, त्यो बर्खायाममा कति शास्ति हुन्छ होला, या चाहिँ नाली भरिन्छ होला, नाली भरिएर बाटोमा पानी आउँछ होला, फोहोर पानीहरू जम्छ होला, त्यस्तो अवस्थामा स्थानीयलाई शास्ति हुन्छ होला यो बाटोमा हिँड्नलाई। अर्कोतिर बाटो पनि साँघुरो छ, बाटो ढलाइ गरियो तर चाहिँ नाली बनाइएन, जसका कारणले यति नाली फोहोर छ, दुर्गन्धित छ। हामी देखाउन चाहन्छौँ। यो चाहिँ बुटोल उपमहानगरपालिकामा यस्तो चाहिँ बिजोग छ भन्दाखेरि हामीलाई पत्यार लाग्दो अवस्था थिएन, तर जब हामी यहाँ ग्राउन्डमा आयौँ त्यति बेला हामीलाई बुटोल उपमहानगरपालिकामा नि यस्तो अवस्था बिजोग रहेछ भन्ने कुरा हामीले थाहा पायौँ ग्राउन्ड जिरोमा आइसके पछाडि। अब चाहिँ स्थानीय सरकारले यदि यो नालीलाई चाहेको भए व्यवस्थित गरिदिन सक्थ्यो होला। अब फोहोर यसरी छ, सफाइकर्मीहरू छन्, ती सफाइकर्मीहरूले पनि सफा गरिदिन सक्छन् होला, तर त्यो अवस्था देखिँदैन।
म भनिहाल्नु मात्र ल्याएको छु कि।
हामी यसरी देखाइरहँदाखेरि हामीलाई पनि एकदम आश्चर्य लागिरहेको थियो। यो चाहिँ बुटोल उपमहानगरपालिका हो। बुटोल उपमहानगरपालिकामा नि यस्तो छ। अब के भन्ने, अब के भन्नुहुन्छ दाइ, तपाईँको बुटोल उपमहानगरपालिकामा नि यस्तो छ, गाउँपालिकाभन्दा बिजोग भए रहेछ, के भन्नुहुन्छ?
यहाँ चाहिँ अब बुटोल नगरपालिकाले गर्न खोजेको विकास चाहिँ नगर्ने गरिरहेको छ। अब यो पुरानो बुटोल बजार चाहिँ बिछिडेको छ एउटा।
हजुर।
यसलाई चाहिँ नि अब हामीले चाहिँ नि यो बुटोलको पुरानो यहाँ जुन बुटोल बजारको मान्छे गएर जहिले पनि भन्छ, हामीले यहाँ चाहिँ नि हाम्रो नालीहरू यो खानेपानीको होइन व्यवस्था राम्रोसँग गरिदिनु पर्यो। र यहाँ चाहिँ नि जस्तै यो घरहरू यहाँ जुन खाली खाली गरेको छ, यिनीहरूलाई चाहिँ एउटा चाहिँ यो खाली ठाउँलाई चाहिँ कुनै व्यवस्था गराउनु पर्यो, यो ठाउँलाई सुन्दर ठाउँ बनाउनु पर्यो। हुन्छ हुन्छ भन्छ, गर्छु भन्छ होइन,
अब बुटोल उपमहानगरपालिका खानेपानीको व्यवस्था गरेको छैन?
गरेछ, नगरेको होइन, व्यवस्था गरेको छ।
हजुर हजुर
तर चाहिँ जस्तै अब बाटो बाटो बिचबिचमा एउटा जस्तै यहाँ त अब धेरै जसो चाहिँ गरिब मुखाहरू चाहिँ छ नि, तिनीहरूको लागि चाहिँ खाने घर घरमा भएको घर घरभित्र पानी राख्यो होइन, तिनीहरू त आफ्नो घरको बाहिरबाट जुन आएर भाडामा बसेकाहरू छ त्यो बाहिर पानी लिन जानुपर्छ, तिनीहरू बाटो बाटोमा एउटा खाने पानीको चाहिँ व्यवस्था गरिदियो भने तिनीहरूलाई सहिलो हुन्छ नि।
हजुर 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 हजुर
अब जस्तै एउटा धारा त्यहाँ राखिदिएछ होइन, त्यो पनि वडाको चाहिँ कार्यालयको एउटा त्यो अफिस त्यहाँ राखिदिएछ, अब त्यो भित्र राखेको छ, बाहिर राखिदियो भए सबैले पानीले व्यवस्था हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अब यो नालीहरू जस्तै यहाँ चाहिँ ढल ढक्ने बनाइदिन्छु भनिरहेको छ, बनाउने कहिले हो? हाम्रो वडा अध्यक्षले हुन्छ सर, अब तपाईँहरूको यो चाहिँ नालीको व्यवस्था हामीले गर्छु भन्छ, अब गर्छु भन्दा
अब तपाईँहरूको वार्ड अध्यक्ष नरेन्द्र बस्नेतले 2 वर्षको कार्यकालमा के काम गरिदिनु भयो यो पारी बुटोलमा, यस्तो ऐतिहासिक बजारमा?
अब यसो चाहिँ अब भर्खर भर्खर त अब 1-2 वर्ष भयो होइन, 2 वर्षभित्र त अब गर्न सक्ने के हो र, त्यहाँदेखि बजेटले पनि त्यहाँदेखि भन्ने बित्तिकै त आउनु पऱ्यो होइन।
2 वर्ष भयो। हजुर
तिनीहरू गर्दैछ। तर हाम्रो यो लाइनमा चाहिँ यो जुन यो बुद्ध पथ यहाँ चाहिँ किन पछि पऱ्यो भन्न सकिरहेको।
हजुर। ए हजुर। तर गाउँपालिका के अरे सरी उपमहानगरपालिका जो अध्यक्ष हुनुहुन्छ हाम्रो खेलराज पाण्डेजी कहिले आउनुहुन्छ यहाँ अनुगम?
मेयरजी
हजुर। मेयर साहब।
अब त्यही हो, यो ठाउँमा आएको छैन। हाम्रो यो टोलमा चाहिँ खिलराज पाण्डेजी आएर चाहिँ यहाँ के भएछ कसो भएछ हामीले के गरिदिनुपर्छ भनेर चाहिँ सोधपुछ गर्न अहिले आएको छैन।
ए अनि उपमहानगरपालिकाको उपमेयर सविता अर्याल।
त्यति हो। उपमेयर चाहिँ नि अब सविता अर्यालजी एक दुईचोटि चाहिँ यसो घुम्न आउने हो के।
हजुर।
अब यहाँ हामीले अब यो ठाउँमा हामीले आफैले आफै आफ्नै त्यो माने आफ्नै घर घरमा आफै पनि सफा गरेर आएको हुनाले सफा देख्छ आउँछ, यो ठाउँमा राम्रो रहेछ भने जान्छ सिद्धियो।
ए खै त अब हामीले हेर्दाखेरि त त्यस्तो बिजोग छ, सफाइ कर्मचारी आउँदैन यता?
हो, सफाइ कर्मचारी अब 2 महिनाको एकचोटि आउँछ।
हजुर
अब त्यो जहाँ जहाँ सहिलो छ त्यहाँ त्यहाँ गरेर जान्छ।
हजुर।
अब यो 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 भन्दा कि यो हाम्रो यो बुद्ध पथको यो जुन चाहिँ यति एरिया किन चाहिँ हेरेन, म थाहा भएन।
हुन्छ हुन्छ, धन्यवाद। हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा आज यो पारी बुटोल जो चाहिँ 200 वर्ष पुरानो बजार मानिन्छ
200 वर्ष होइन, यो 3000 वर्ष पुरानो हो यो।
र लामो इतिहास बोकेको यो बजार मानिएको छ र
भगवान् बुद्धको चाहिँ नि पालादेखिको यो बजारको त्यो
यसरी यो पुरानो बजारमा पनि यसरी चाहिँ अब विकास हुन नसक्दाखेरि त्यसले चाहिँ समस्या सिर्जना गरेको छ।
3000 वर्ष पुरानो वाला हो यो।
यो पारी बुटोल सुरुमा यहाँ बजार लाग्थ्यो, साह्रै चाहिँ भिडभाड हुन्थ्यो, तर पछि ठाउँ साँघुरो भइसके पछाडि यो ठाउँबाट स्थानान्तरित भएर खसौलीमा बजार गयो र खसौली बजार चम्क्यो भने पारी बुटोल चाहिँ अहिले सुक्खा भएको छ, सुनसान जस्तै भएको छ। पुराना घरहरूका हामीले देख्न सक्छौँ, पुराना घरहरू जो निकै पुराना घरहरू छन् र यो बुटोल उपमहानगरपालिका अन्तर्गतका यी घरहरू हामीले सजिलै देख्न सक्छौँ। हामी विभिन्न व्यक्तिहरूसँग कुरा गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि किन विकास भएन त, के कारणले विकास भएन भन्ने सन्दर्भमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ र यिनै सेरोफेरोमा हामी विभिन्न व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। वास्तवमा अब यहाँ हेर्नुहुन्छ यो पारी बुटोल शिवशक्ति आयल मिल लेखेको छ, बुद्ध पथमा रहेको छ यो। यस्तो अवस्थामा अब हामीले स्थानीय सरकारको प्रभावकारिता कति भएको छ यो चाहिँ नालीले सजिलै देखाउन सक्छ। बाटो साँघुरो छ, अब यस्तो अवस्था देखिएको छ।
अब के भन्नुहुन्छ दाइ, यो बुटोल उपमहानगरपालिकाको नाली हेर्दा त हामीलाई आश्चर्य लाग्यो त यो गाउँ, के भन्नुहुन्छ यस सम्बन्धमा?
हो। यो सम्बन्धमा अब मैले भन्नु पर्ने, अब यहाँ देख्ने मान्छे पनि होइन।
हजुर
अब हामी अब अलिअलि आफै गर्ने हो, गरिरहेछौँ।
ए हजुर, भन्नाले वडाबाट केही चाहिँ
आउनुहुन्छ कहिलेकाहीँ हप्तामा, अहिले त आउनु भएको छैन वर्ष।
भनेपछि यो बाटो हिँड्दा पनि उहाँले नदेखे जस्तो गर्नुभयो यो नालीलाई यसरी चाहिँ अव्यवस्थित देख्दा।
होइन, देख्नु त देख्नुहुन्छ, तैपनि अब गाडी आएपछि मात्र गरिदिनुहुन्छ।
अहिले सफाइ कर्मचारीहरू
सफाइ होइन, सफाइकर्मी त आइराख्नुहुन्छ, तर अहिले धेरै दिन भयो नआएको।
अनि खेलराज पाण्डे जो उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, कति भयो नआएको यता?
यता त आउनु भएको छैन।
आउनु भएको छैन? ए अनि चुनावको बेला भोट माग्ने बेला मात्रै आउनुभयो क्या?
है, म त हालचाल यता आएको, हामी त अलि उता थियौँ, बल्ल यो वर्षबाट आएको।
ए हजुर, हुन्छ, धन्यवाद।
हस्।
आदरणीय दर्शक, हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। वास्तवमा स्थानीय सरकार आइसके पछाडिको बुटोल गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि यो बुटोल उपमहानगरपालिकाको हामी अवस्था देखाउँदैछौँ। रूपन्देहीको 16वटा स्थानीय तहमध्ये बुटोल उपमहानगरपालिका एकमात्र नगरपालिका रहेको छ। यो बुटोल उपमहानगरपालिकाको अवस्था हेर्दाखेरि हामीलाई यस्तो लाग्छ कि हामी मर्चवारको पिछडिएको गाउँमा पुगेका छौँ र यस्तो अवस्थामा अब बुटोल उपमहानगरपालिकालाई स्वच्छ सफा कसरी बनाउने, केवल कागजमा मात्र बनाउने हो कि चाहिँ वास्तवमा फिल्डमा गएर चाहिँ हेर्दा पनि सफा होस् भन्ने बनाउने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ। हामी तपाईँलाई यो नाली देखाउन चाहन्छौँ। यो नालीले चाहिँ कतिको समस्या स्थानीयहरूलाई सिर्जना गर्यो होला। नाली जब पानी पर्छ बर्खायाममा मानिसहरू चाहिँ अब हिँड्न गाह्रो हुन्छ होला, या पानी जाम हुन्छ होला। नालीमा 2-3 दिनसम्म पानी पर्दाखेरि कतिको असजिलो हुन्छ हामी सजिलै अनुमान गर्न चाहन्छौँ। अब हामी यो नाली यस्तो छ, के भन्छौ बाबु?
हजुर, मलाई यसो लेट भयो म
यो चाहिँ ल ल। आदरणीय दर्शकहरू, हामी यहाँहरूसँग विभिन्न व्यक्तिहरूसँग हामी प्रतिक्रिया लिइरहेका छौँ र यहाँहरूलाई हामी देखाउन चाहन्छौँ कि वास्तवमा स्थानीय सरकारले कतिको विकास गरेको छ त, बुटोल उपमहानगरपालिकाले कतिको विकास गरेको छ, खेलराज पाण्डेजीले कतिको विकास गर्नुभएको छ भन्ने हामी सजिलै देखाउन चाहन्छौँ। वास्तवमा हामी स्थानीय सरकारको जब कुरा गर्छौँ, स्थानीय सरकारका प्रभावकारिताका बारेमा कुरा गर्छौँ, त्यस्तो अवस्थामा हामीलाई धेरै स्थानीय सरकारले विकास गर्दै होला जस्तो लाग्छ, तर पनि त्यो विकास चाहिँ अपुरो र अधुरो रहेको हामी मान्दछौँ। के छ भाइ, अब स्थानीय सरकारले कतिको विकास गरेको छ त यो पारी बुटोलमा?
एकदमै विकास भएको
एकदम विकास भएको छ है?
भएको छैन।
भएको छैन? अनि नालाहरू यस्तो छ त बुटोल उपमहानगरपालिका, रूपन्देहीको एउटा मात्र उपमहानगरपालिकामा त यस्तो बिजोग छ त।
यस्तै हो दाइ, अब के गर्ने, जति आए पनि यस्तै हुने हो।
जति जोगी आए पनि होइन, कानै चिरेको होइन।
कसैले वास्तै गर्दैन।
के छ नरेन्द्र बस्नेतले भन्नुहुन्छ वार्ड अध्यक्षले बनाइदिन नालीहरू?
खै यो कुरामा त मलाई थाहा भएन दाइ, म पनि आफ्नै काममा बिजी हुन्छु।
ए हजुर। अनि कहिलेकाहीँ मेयर साहब आउनुहुन्छ उपमहानगरपालिका खेलराज पाण्डे?
मलाई के अरे खासै थाहा छैन के दाइ, आफ्नै काममा बिजी हो।
ए ए ए हजुर। अब यो जब बर्खामा पानी पर्छ होला, त्यो पानी नालीबाट चाहिँ जमेर नालीमा बाटोमा पुरै हुन्छ कि हुँदैन?
एकदमै बिजोग छ दाइ, पानी पऱ्यो भने त एकदमै बिजोग हुन्छ।
हो, 2 दिन 3 दिन पानी पर्दाखेरि सबै बाटोमै आउँछ होला है यो पानी, फोहोरहरू सबै आउँछ होला है।
आउँछ दाइ, आउँछ दाइ,
ए हुन्छ, धन्यवाद।
हुन्छ दाइ।
आदरणीय दर्शकज्यू, हामी विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ कि वास्तवमा बुटोल उपमहानगरपालिकाको बाटो पनि यस्तो रहेछ, नालीहरू पनि यस्तो रहेछ, जबकि सबैभन्दा रूपन्देहीको विकसित स्थानीय तह बुटोल उपमहानगरपालिका पर्छ। त्यो उपमहानगरपालिकामा आउँदा पनि यस्तो बिजोग रहेछ। हामी स्पष्ट रूपमा देखाउन चाहन्छौँ कि कस्तो बिजोग छ है।
दाइ ऊ एकदम जान्ने हो, उसलाई भन्छु।
यसरी चाहिँ बिजोग रहेको अवस्था हामी देख्न सक्छौँ। यो बुटोल उपमहानगरपालिकाको हामी नाला देखाउन चाहन्छौँ। लेउ यसरी जम्या छ, लेउ जम्या छ। स्थानीय सरकारका ती सफाई कर्मचारीहरू कति महिना भइसक्यो होला यहाँ सफा गर्न नआएको, त्यसैले चाहिँ हामी यो चाहिँ प्रष्ट रूपमा देखाउँछ स्थानीय जो सरकारका जो सफाई कर्मचारीहरू छन् तिनका लापरवाहीका कारणले यस्तो चाहिँ भएको हामीले भान गरिरहेका छौँ। हामीले ग्राउन्डमा आउँदाखेरि यस्तै नै देखिरहेका छौँ। सफाइ कर्मचारी भएको भए सायद यो सफा हुन्थ्यो होला यो ठाउँ, तर अवस्था नाजुक देखिएको छ। दुईतिरकै नालाको अवस्था नाजुक देखिएका छ। यो हामी पारी बुटवलमा रहेका छौँ। बुटवल उपमहानगरपालिका रूपन्देहीको सबैभन्दा विकसित चाहिँ स्थानीय तह मानिन्छ र यही बुटवल उपमहानगरपालिकाको जो विकसित स्थानीय तह मानिन्छ त्यसको वडा नम्बर 1 मा रहेका छौँ, पारी बुटवलमा रहेका छौँ। पारी बुटवलको यो अवस्थालाई हामीले हेर्ने हो भने रूपन्देहीको कुनै स्थानीय तह जो चाहिँ एकदमै पिछडिएको छ त्योसँग यो तुलना गर्न सकिन्छ, किनभने रूपन्देहीको स्थानीय तहमध्ये मर्चवारका क्षेत्रहरू गाउँपालिकाहरू जो पिछडिएका छन् तिनीसँग तुलना गर्दा हामी सजिलै अनुमान गर्न सक्छौँ कि त्योभन्दा पनि गए गुज्रेको अवस्था देख्न सकिन्छ। मर्चवारमा पनि योभन्दा बढी विकास भएको होला रूपन्देहीको दक्षिणी क्षेत्र, तर बुटवल उपमहानगरपालिकामा हामी आउँदाखेरि यसरी चाहिँ विकास नभएको हामीले पायौँ। अहिले देशमा तीन तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तर तिनै तहको सरकार हुँदा पनि यहाँको अवस्था यस्तो बिजोग रहेको हामी देख्न सक्छौँ। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा यसरी हामी रहँदाखेरि हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि कस्तो छ, नालीहरू यसरी जमेका छन्, बिजोग छ यहाँको। स्थानीय सरकार आएपछि के फाइदा भयो? क्या फाइदा भइल? बुटवल उपमहानगरपालिका आवाला सफाई कर्मचारी आउँछ?
अँ, आउँछन्।
ए, अनि कति कति महिनामा सफा गर्न आउँछन् यो नाली?
महिनामा चार पल्ट आउँछन्।
चारचोटि आउँछन्।
हजुर।
अनि अब यो नाली त अलि हेर्दाखेरि त हामीले त सफा त्यति भेटाएनौँ, महिनामा चारचोटि भन्नुहुन्छ।
होइन, महिनामा एकचोटि आउँछन्, 4 गते।
ए, 4 गते आउँछ।
हजुर।
ए, अनि वडा अध्यक्ष नरेन्द्र बस्नेतजी आउनुहुन्छ?
आउँछन्, उहाँ चौकमा बस्छन्।
ए, चौकमा बस्छन्। अनि मेयर साहबलाई कति भयो नदेखिया? खेलराज पाण्डेलाई थाहा भएन?
हामीलाई उतना थाहा भएन दाइ कि।
ए, हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा अहिले यो बुटवल उपमहानगरपालिका रूपन्देहीको सबैभन्दा विकसित नगरपालिकामा रहेका छौँ। यहाँलाई आश्चर्य लाग्न सक्छ होला कि बुटवल उपमहानगरपालिकाको नाली पनि यस्तो रहेछ है। रूपन्देहीको सबैभन्दा उपमहानगरपालिकाभित्रको नालीको बिजोग यो हामी देख्न सक्छौँ, कति बिजोग छ। अब बुटवल भन्ने हो भने एउटा विकसित चाहिँ मफसलको राजधानीको रूपमा चिनिन्छ। त्यो मफसलको राजधानीको रूपमा चिनिरहँदाखेरि यही बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 1 को अवस्था यत्रो बिजोग छ, तर चाहिँ स्थानीय सरकारले किन ध्यान दिन सकिरहेको छैन हामी बुझ्न सकिरहेका छैनौँ। स्वयं खेलराज पाण्डे बुटवल उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, सविता देवी अर्याल उपप्रमुख हुनुहुन्छ, तर उहाँले यसरी सफाइ गराइदिएको भए, यो नालीलाई अलिकति व्यवस्थित गराइदिएको भए सायद सजिलो हुन्थ्यो होला। वडा अध्यक्ष बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष चाहिँ नरेन्द्र बस्नेत हुनुहुन्छ। नरेन्द्र बस्नेतजीलाई पनि हामी देखाउन चाहन्छौँ कि कतिको बिजोग छ तपाईँको चाहिँ वडामा, वार्ड नम्बर 1 मा यस्तो बिजोग छ, यसरी चाहिँ सफाइको कमी छ, दुईतिर यसरी घाँसहरू उम्रेका छन्, नालीलाई व्यवस्थित गर्न सकिएको छैन। नालीलाई यसरी व्यवस्थित गरिदिएको भए सायद चाहिँ यसरी फोहोर हुन्थेन होला। र अर्कोतिर अब जब बर्खायाम सुरु हुन्छ त्यति बेला चाहिँ पानीहरू नालामा जम्छ, त्यो नालाको पानी कहाँ जाने त? अब नाला जम्या बेला सबै बाटोभरि हुन्छ होला, त्यसले स्थानीयलाई शास्ति हुन्छ होला हामीलाई लाग्छ। र यसरी हामी बुटवल उपमहानगरपालिकामा आज आएका छौँ र रूपन्देही जिल्लाका विभिन्न स्थानीय तहको फिल्ड रिपोर्टिङको क्रममा आज हामी यस बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ। वार्ड नम्बर 1 मा आइपुग्दाखेरि हामी विभिन्न व्यक्तिहरूसँग कुरा गर्ने प्रयास गर्नेछौँ कि स्थानीय सरकारले के कति दाइ कतिको विकास भएको छ तपाईँको वडामा?
वडामा त अहिले के भमा ठिकै ठिकै छ, रोड सोड बनिरहेको छ, कहीँ भत्काएछन् कहीँ बनिरहेको छ।
हजुर। अब यो नालाले के भन्नुहुन्छ, यत्रो अव्यवस्थित छ तपाईँको रूपन्देहीकै विकसित चाहिँ उपमहानगरपालिकामा यत्रो के भन्नुहुन्छ नाला सम्बन्धमा?
अब नाला ठिकठाक यो फोहोरो भएछ हेर्नु, सब फोहोरो भएछ, सफा सुग्घर राख्न पर्यो।
चाहिँ के अरे उपमहानगरपालिकाको सफाइ कर्मचारी आएर सफा गर्न पर्यो होइन, स्थानीय तहले ध्यान दिन पर्यो।
ध्यान दिन पर्यो।
खेलराज पाण्डेलाई नदेखेको कति भयो तपाईँले?
भइसक्यो, धेरै दिन भइसक्यो।
धेरै भयो, धेरै भयो। यता आउनुहुन्न, जनताका पीडाबारे बुझ्न आउनुहुन्न? आउनुहुन्न। सविता देवी अर्याल कहिले आउनुहुन्छ जनता पीडाबारे बुझ्न? आउनुहुन्न।
आउनु।
नरेन्द्र बस्नेत वार्ड अध्यक्षलाई देख्नुभयो?
अब उहाँहरूलाई त कहिले कहिले हेर्छु।
कहिले कहिले हेर्नुहुन्छ। अनि के भन्नुहुन्छ यो विकास गर्नको लागि, यो नालाहरूलाई व्यवस्थित गर्नको लागि के भन्नुहुन्छ वार्ड अध्यक्षले?
अन्त भन्नुहुन्छ कि यो अर्को नाला बनाइदिने, भीवाला नाला,
ए हजुर, ए
नाला बनाइदिने, सफा सुग्घर रहन्छ।
तर कहिले बनाउने थाहा छैन।
यो त थाहा छैन कहिले बनाउने।
ए हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी पश्चिम मधेस मिडियाको यो फिल्ड रिपोर्टिङको क्रममा अहिले चाहिँ पारी बुटोलमा रहेका छौँ, बुटोल उपमहानगरपालिका वार्ड नम्बर 1 को। र बुटोल उपमहानगरपालिका वार्ड नम्बर 1 को पनि नाली यस्तो छ, बाटो ढलाइ गरे पनि नालीको अवस्था एकदम बिजोग छ। देख्न सक्नुहुन्छ यसरी फोहोरहरू फालिएका छन्, यसरी चाहिँ घाँसहरू उम्रेका छन्। यसरी फोहोर फाल्दाखेरि यो नाली जाम हुन्छ, बर्खायाममा स्थानीयलाई सास्ती हुन्छ र त्यो सास्तीका बावजुद पनि स्थानीय तहले ध्यान नदिँदाखेरि यहाँका जनताहरू मारमा परिरहेका छन्, जसले गर्दाखेरि स्थानीय जनताहरूले आफूलाई स्थानीय सरकार नभएको जस्तै भान गरिरहेका छन्, टुहुरो भएको अनुभव गरिरहेका छन्। र यसले हामीलाई स्वयं पनि आश्चर्यजनक दिलाएको छ कि वास्तवमा बुटोल उपमहानगरपालिका एउटा विकसित मोफसलको राजधानीको रूपमा चिनिन्छ र यस्तो बुटोल उपमहानगरपालिका जस्तो एउटा विकसित ठाउँमा पनि यो अवस्था सिर्जना हुँदाखेरि, यो अवस्था देखिँदाखेरि हामीलाई पीडाबोध हुन्छ कि वास्तवमा यत्रो उपमहानगरपालिकामा यत्रो बजेट आउँछ, वर्षौँ वर्ष थुप्रै बजेट आउँछ र स्वयं पनि वडालाई पनि टन्नै बजेट आउँछ। त्यस्तो अवस्थामा पनि अब स्थानीय सरकारले ध्यान नदिँदाखेरि चाहिँ स्थानीयहरू मर्कामा परिरहेका छन्। यसरी चाहिँ जमिया छ, ल हेर्नुहोस् फोहोरहरू जमिराखेका छ। फोहोरहरू जमिराखेको अवस्थामा स्थानीय सरकारले अलिकति ध्यान दिनुपर्छ, किनभने यो गर्मी महिना छ, मच्छरहरू लाग्छ, माखाहरू भन्किन्छ, विभिन्न प्रकारका रोगहरू लाग्छन्। त्यस सम्बन्धमा बुटोल उपमहानगरपालिकाले ध्यान दिनु जरुरी छ। समय समयमा औषधि छर्किनुपर्छ। यसले गर्दाखेरि स्वयं पनि स्थानीयलाई विभिन्न रोग ग्रसितबाट बच्न सक्छन्। यस्तो अवस्था छ। ल हेर्नुहोस्, बुटोल उपमहानगरपालिका रूपन्देहीकै एउटा विकसित चाहिँ जुन उपमहानगरपालिका मानिन्छ, स्थानीय तहमध्ये सबभन्दा रूपन्देहीको विकसित चाहिँ बुटोल उपमहानगरपालिका मानिन्छ। र त्यो बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 1 मा अहिले हामी रहेका छौँ। वार्ड नम्बर 1 मा यसरी हामी फिल्ड रिपोर्टिङ गरिरहँदाखेरि हामीले स्थानीय सरकार आइसके पछाडि कतिको प्रभावकारिता देखियो, कतिको चाहिँ स्थानीय सरकारले फाइदा गरेको छ आदि इत्यादि विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। हामी विभिन्न व्यक्तिहरूसँग चाहिँ बुझ्नेछौँ स्थानीय सरकारले के गरेको छ। स्थानीय सरकार अहिले आएपछि के फाइदा भयो हजुरलाई?
अहिलेसम्म केही फाइदा छैन।
केही फाइदा छैन?
नै, नाली त्यस्तैको त्यस्तै छ, के को फाइदा?
ए, अनि मेयर साहब आउनुहुन्छ खेलराज पाण्डे कहिलेकाहीँ यता?
नै, म त अहिलेसम्म हेरेको
तपाईँले देख्नुभयो, चुनाव जितेको 2 वर्ष भयो, आउनु भएको छैन।
नै, म हेरेको छैन, होला आएको, तर म हेरेको
ए, तपाईँहरूको बिचमा आउनु भएन।
नै।
ए, अनि सविता देवी अर्याल उपमेयरलाई देख्नु भएको छ कहिले? देख्नु भएन।
म कसैलाई चिन्दैन। म एउटा यहाँको अध्यक्ष छ, पुतली लिएर उठ्नुभएको छ, तिनीहरूले चिन्छु, अरू कसैलाई चिन्दैन।
ए ए, तर भोट त हालेर जिताइदिनु भयो है उहाँहरूलाई। ए, रुखमा र सूर्यमा जिताइदिनु भएको छ त मेयर उपमेयर।
रुखमा त्यो मान्छे त आँधो हुन्छ नि त, आँखा त छैन नि, हस्पिटल थुप्रै छ गाउँमा, तर मान्छेलाई के देख्दैन, रुख मात्रै देख्छ।
ए, अनि अनि अब के भन्नुहुन्छ, अब नरेन्द्र बस्नेतलाई के भन्नुहुन्छ, यो नाली यस्तो बिजोग छ, कहिले बनाइदिने के भन्नुभएको छ?
भन्नु भनेको छन् बनाउन।
कहिले कहिले बनाइदिने रे? 2 वर्ष त कार्यकाल सकिसक्यो त अहिले।
म थिएन कि, म यहाँ बसेको थिएन, म त घरमा थिएँ, आजै आएछु, त्यही भएर मलाई।
हजुर। ए ए हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, हामी विभिन्न व्यक्तिहरूसँग बुझ्ने प्रयास गरिरहेका छौँ, बुझिरहेका छौँ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि के फाइदा भयो, स्थानीय सरकारले के फाइदा जनतालाई दिन सकेको छ। यो चाहिँ बुटोल उपमहानगरपालिका रूपन्देहीकै विकसित उपमहानगरपालिका मानिन्छ र यो विकसित उपमहानगरपालिकामा हामी यसरी रिपोर्टिङ गरिरहेका छौँ। यो वास्तवमा हामीले जुन मात्रामा सोचिरहेका थियौँ कि बुटवल उपमहानगरपालिका विकसित होला, त्यो चाहिँ विकासतिर लम्किरहेको अवस्था देखिँदैन, जुन कुराको यहाँको नालीले प्रश्न पार्छ। 19वटा स्थानीय तह, 19वटा वडामध्ये यो चाहिँ वार्ड नम्बर 1 मा हामी रहेका छौँ, पारी बुटवलमा रहेका छौँ। निकै पुरानो बजार मानिन्छ पारी बुटवलको बजार र यो पारी बुटवलको बजार निकै पुरानो मानिँदाखेरि पनि चाहिँ यहाँको विकास सोचेअनुसार भएको छैन। बुटवल उपमहानगरपालिकाले यदि विकासको गतिलाई अगाडि बढाएको खण्डमा मात्र यहाँका जनताहरूले आफूलाई स्थानीय तह आएको अनुभव गर्न सक्छन् र स्थानीय तह चाहिँ आएको अनुभव गर्न सक्छन्। के छ भाइ, स्थानीय सरकारले के के विकास गरेको छ?
खै हामीलाई थाहा छैन सर, जे गर्ने गर्छन् अब उहाँले सोच्नुहुन्छ, अब हामीले त के गर्ने भन्नु, के गर्न सकिन्छ र हामीले सोच्नेले सोच्छ के।
थाहा छैन है। हो है, हजुर। आदरणीय दर्शकजी, हामी यसरी बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 1 मा रहेका छौँ र वार्ड नम्बर 1 मा यसरी हामी स्थानीय सरकारले के कति विकास गरेका छ, बुटवल उपमहानगरपालिकाले कतिको वार्ड नम्बर 1 का जनतालाई ध्यान दिन सकेको छ र वार्डले पनि कतिको ध्यान दिन सकेको छ, यसै सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। आजको फिल्ड रिपोर्टिङको क्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र अन्त्यतिर हामी देखाउन सक्छौँ। यो चोक भयो र यतातिर फेरि अलिकति व्यवस्थित नाला छ भने यहाँसम्म आउँदाखेरि नाला एकदमै नाजुक अवस्था देखिन हामी सजिलै देख्न सक्छौँ। र आजको फिल्ड रिपोर्टिङको क्रम हाम्रो यहीँ समाप्त हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियालाई आज्ञा दिनुहोस्। नमस्ते।